यो घरको माइली बुहारी होइन, म बनकटीमा बस्छु र आज हामीले चाहिँ वर्ष दिनको बर्खीको कार्यक्रम सम्पन्न गर्नु गइरहेको छु होइन। आफ्नो इष्टमित्रहरू सबै आइसक्नु भएको छ अनि बिहान पूजापाठ सबै गरेर हामीले चाहिँ हाम्रो भान्जा आउनुभएको छ, पण्डितजी आउनुभएको छ अनि सबै कार्यक्रमहरू इन्डियादेखि हाम्रो आफन्तीहरू, भाइहरू, देवरहरू अनि हाम्रो नन्दहरू अनि यताको पनि सबै इष्टमित्रहरू हामी चाहिँ नि सबै मिलेर अब पूजा चाहिँ एकदमै राम्रो सम्पन्न भइसक्यो। अब चाहिँ खानपिन पनि पकाएर सबै भ्याइयो। अब आउने जतिलाई सबै इष्टमित्रहरूलाई खाना पनि हामीले ग्रहण गर्नुको लागि सुरु गराइसकेका छौँ अनि त्यसको लागि पनि सबैलाई अब धन्यवाद दिन चाहन्छु। उहाँहरू चाहिँ नि हाम्रो निम्तो स्वीकारेर आइसक्नुभयो, यत्रो टाढा टाढादेखि पनि आउनुभयो अनि आज काम एकदमै सम्पूर्ण भयो, सफल भयो, एकदमै राम्रो भयो काम। त्यसको लागि धेरै धेरै खुसी छु र सबैलाई चाहिँ आफ्नो हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते।
यो आज हाम्रो आमाको बर्खी होइन, आज चाहिँ पूजापाठ सम्पन्न गरिसकेको छ।
पूजापाठ सम्पन्न।
राम्रोसँग चाहिँ सबै आउनु भएको छ होइन। र सम्पन्न अब जस्तो चाहिँ जाने नजाने पनि राम्रै गरियो, सम्पन्न सुसम्पन्न गरियो।
सम्पन्न भयो यो दुःखद होइन, एक वर्षको अन्तरालमा दुःखद होइन आज चाहिँ नि
हजुर, एक वर्षको।
अनि यता हुनुहुन्छ
नमस्ते, म अरमान सुनार र आज हाम्रो घरमा चाहिँ आमा बितेको चाहिँ एक वर्ष भएपछि बर्खीको दिन हो आज। र आज चाहिँ धेरै आफन्तहरू आउनुभएको छ। यसमा मलाई धेरै खुसी लागेको छ।
हाम्रो बुवा। नमस्ते भनिदिनुहोस् बुवा। आज कार्यक्रम बुवासँग होइन, अब यस्तै गरेर बुवा हामी सधैँभरि रहिराखुन्, स्वस्थ राखुन् होइन, भगवान्ले स्वस्थ राखुन्। अब चिरञ्जीवी नै मागौँ भनौँ के अरे, अब भगवान्ले कतिसम्म पुऱ्याउनुहुन्छ अब त्यो भगवान्को माथि छ होइन। भगवान्को कृपा सधैँ बनिराखुन्, निरोगी राखुन् भनौँ होइन। बुवालाई निरोगी राखुन्, त्यही ठुलो कुरा हो। अनि उता हाम्रो दिदी रिगाको, हाम्रो ठुलबाको हजुरबाको, हाम्रो हजुरबा एउटै चुलोको हजुरबाको अनि माइला हजुरबा हो क्या होइन।
हाम्रो छिमेकी
जिजु हाम्रो एउटै अनि हाम्रो दिदी हुनुहुन्छ, हामीले पुज्नेवालाई हो यहाँ होइन। हाम्रो दिदी अनि हरेक उसमा चाहिँ नि हामीले बोलाउँदाखेरि एकदमै खुसी मानेर आइदिनुहुन्छ। दिदीलाई पनि होइन धेरै धेरै धन्यवाद। अनि एकचोटि नमस्कार। हुनुहुन्छ इन्डियादेखि आउनुभएको, हेलो भन्नुहोस् नानी। यहाँ आमाको बर्खीमा है आज वर्ष दिनको कार्यक्रम चाहिँ नि हामीले हजुर गर्दैछौँ। सम्पूर्ण भइसक्यो, पूजापाठ भइसक्यो, अब खानपिन चलिरहेछ। हाम्रो इष्टमित्रहरू सबै आइसक्नु भएको छ है। अनि आउने जतिलाई खानापिना हुन्छ। दाइ हुनुहुन्छ हाम्रो बुवाको साक्य भान्जा, माइली दिदी कि ठुल दिदी अरे, ठुल दिदीको छोरा, कान्छा छोरा है उहाँ चाहिँ नि हाम्रो।
हजुर बर्खीमा आउनुभएको भन्नु न।
अनि घर चाहिँ कहाँ अरे?
देलोघाटी, गोर्खा देलोघाटी।
उहाँ पनि नारायणघाटदेखि आउनुभएको हाम्रो दिदी हुनुहुन्छ। अनि उहाँ अघि नै हामीले कुरा गरेको दाईको ठुलो दिदी होइन, कि कुन दिदी अरे हजुर? कुन दिदी अरे हजुर? ठुल दिदी। उहाँ ठुल दिदी हुनुहुन्छ हाम्रो माइलाबाको छोरी होइन, हाम्रो माइलाबाको छोरी। उहाँ चाहिँ ठुल दिदी हुनुहुन्छ, नारायणघाट हुनुहुन्छ घर। अनि उहाँदेखि चाहिँ नि हामीले बोलाएको एकदमै खुसी मानेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ दिदीलाई पनि है। हुन्छ, बुटवल बस्नुहुन्छ हाम्रो भान्जा होइन,
हजुर,
देवीनगर है, ए दिपनगर।
दिपनगर।
अनि भान्जा पनि हामीले हजुरको नाम लोकबहादुर।
उहाँको नाम
उहाँ चाहिँ नि जहिले पनि हामीले निम्तो दिँदाखेरि एकदमै स्वीकारेर खुसी भएर चाहिँ जहिले पनि सामेल हुनुहुन्छ हरेक एउटा कार्यक्रममा। त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद। अनि यता छोरो, यहाँ हाम्रो मेरो बहिनीको छोरो, यहाँ चाहिँ नि मेरो छोरोको छोरो होइन, ए यिनी चाहिँ नि मेरो भान्जीको छोरो।
यहाँ चाहिँ नि मेरो छोरोको छोरो है, अनि यहाँ कान्छो छोरो, अनि यहाँ चाहिँ नि मेरो छोरा, यहाँ चाहिँ नि छोरा है।
हाई भन्देऊ न। हजुर।
अनि यहाँ मेरो सक्के कान्छा मामा है, यहाँ चाहिँ नि बनकट्टा बस्नुहुन्छ, अनि पश्चिम बनकट्टा रूपन्देही।
हजुर। हामी रूपन्देही है फेरि।
उहाँ मेरो साइला मामा। अनि यहाँ दिँदै गरेको चाहिँ नि मेरो भान्जी होइन।
हजुर।
अनि मामाहरू पनि आउनुभयो, खुसी लाग्यो, सबैसँग भेटघाट भयो, यही मौका हो भेटघाट हुने होइन। यता हरिदाई, यता हाम्रो ठुलदाई होइन, ठुलदाई यहीँ बस्नुहुन्छ बनकट्टी घर। यता हाम्रो भेनाजु दाई मेरो त होइन, दाईको पनि घर यहीँ बनकट्टी, उहाँको छोरी उहाँ हुनुहुन्छ। चिनिराख्नुपर्छ, देखिराख्नुपर्छ आफ्नै गाउँको होइन, छिमेकी।
मेरो छिमेकी।
कुनै पनि कार्यक्रम हुँदाखेरि चाहिँ नि हामीले उहाँ दिदी, अनि उहाँ चाहिँ नि कुन ठाउँ अरे? बेलानी हो है। बेलानी मैले के भन्नु पर्यो हजुरलाई?
हजुरले त सासु भन्नुपर्छ क्या।
जेठानी भनेपछि मैले के भन्नु पर्यो?
मेरो त आमा हुनुहुन्छ आन्टी हुनुहुन्छ, हजुरले सासु नै भन्नु।
यहाँलाई के भन्नुहुन्छ? सासू नै भन्नु पर्यो होइन। एक्चुअली नमस्कार, मैले परिचय गरेँ अघि होइन। अनि यता हाम्रो छिमेकी, हाम्रो हर्दियाको नानी होइन, बहिनी भन्नु पर्यो मैले। अब उहाँले चाहिँ मेरो श्रीमानलाई ताई भन्नुहुन्छ। उहाँले पनि जे पनि कार्यक्रम हुँदाखेरि चाहिँ नि हामीले निम्तो दियो भने चाहिँ नि एकदमै खुसी मानेर स्वीकारेर जहिले पनि आउनुहुन्छ, त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन। अनि उहाँ चाहिँ फेरि के नाम अरे हजुरको?
मेरो नाम डोली।
ए, उहाँ चाहिँ नि कहाँ बेलानी होइन। अनि उहाँ पनि जहिले पनि आउनुहुन्छ यहाँ, हामीलाई धेरै नै माया गर्नुहुन्छ भनौँ न। यसले गर्दाखेरि हाम्रो सबै अब इष्टमित्र आफन्तीहरूले धेरै माया गरेको एकदमै खुसी लाग्यो भनौँ होइन। अनि उहाँलाई चाहिँ के भन्नु पर्यो अरे मैले? ए नन्द, उहाँ चाहिँ नि हाम्रो म भाउजू है, देखि आएको है। कान्छी देउरानी एकचोटि हेर्नुहोस् त उता। अनि अब उता घरकै मान्छे, अब उसलाई चाहिँ धेरै परिचय दिने कुरा नि भएन होइन।
हेलो नमस्ते।
उहाँ चाहिँ मेरो दाईको छोरी है माइत, उहाँ चाहिँ नि घर डन्डा, डन्डा।
हजुर।
अनि ऊ चाहिँ नि एकदमै सहयोगी भनौँ न, हरेक काममा चाहिँ पर्फेक्ट, एकदमै कुनै कुरामा चाहिँ नि छैन भन्नु मिलेन।
कोही कोही हुनुहुन्छ त्यस्तो भने लाइक गर्नु उहाँलाई।
अनि उहाँ त हाम्रो घर है, हाम्रो नन्दे भाइ आउनु सक्नु भएन, त्यसको लागि चाहिँ नि मुखमा स्माइल भए पनि बिचरा मनमा कता कता अब मरेपछि सम्झना हुन्छ होइन, बाँचुन्जेली त यता पनि। अनि यहाँ हाम्रो केही पकाइराख्नु भएको, अब यस्तै गरेर सर खिच्नु होला सर। मेरो जेठो छोरा पनि यता आइदियो भने खुसी हुन्थ्यो। केही भएन, के आइज न त, कत्रो ठुलो भन्ने कुरा हुन्छ नि त आमाको काममा होइन।
खोम्बा त दर्लामी भनेर पनि हुन्छ।
बाबु यता हेर्दै यसो चुल यसो यसो गर्दै हेर्दै न त, उता के भएको नि हेर न त, ए उ गर्नु होइन नि त। ल हो ल
नमस्कार।
नमस्कार, म बुटवलदेखि यहाँ अब बोजूको आज
हजुर। हजुर।
बर्खीमा आएको।
शुभ नाम?
शङ्कर सुनार, बुटवलमा पढाउँछु।
ए, स्कुल पढाउनुहुन्छ?
हजुर, म लुम्बिनी बोर्डिङ भन्ने छ उहाँ प्राइभेट बोर्डिङ स्कुल, त्यहाँ पढाउँछु।
कुन स्कुलमा पढाउनुहुन्छ? हजुर। ल आउनु न, किन भाग्नु र?
भागेको होइन,
हजुर कहाँबाट आउनुभयो?
म उहाँ इन्डियादेखि।
इन्डियाबाट। ए, हजुरको शुभ नाम?
मेरो किशोर,
इन्डिया कहाँ बस्नुहुन्छ र?
India last border, China border,
ए, चाइना बोर्डर साइडतिर। ए हजुर, आज यहाँ आउनुभएको
हाइलोङ भन्ने जग्गा हो, अन्जाम। म आज आएको अब आमाको के भने बस्छु थियो आएको, अब आएको हप्ता दिन बाद होइन।
बर्खीमा होइन? ए हजुर, ल हवस् त है। ल।
सकिन्छ सबै भन्न सकिने होइन। अनि हर्दियाको उहाँ नातिनी हाम्रो भैरवाको, अनि उहाँ चाहिँ विशेष गरेर अब हरेक एउटा कार्यक्रममा बोलाउँदाखेरि एकदमै तुरुन्तै हिजो नै आएर होइन सहयोग गरेको, अब त्यसको लागि एकदमै खुसी छु म होइन। हरेक एउटा त्यस्तै आफ्नो भनिने भनेको नै त्यही हो, दुःख पर्दा सुख पर्दा होइन सबै सामेल हुने, अब यस्तै चाहिएको बेलामा सामेल हुने, त्यसको लागि एकदमै धेरै खुसी छु।
हजुर।
धेरै धेरै धन्यवाद पनि भन्छु। अनि आगामी दिनहरूमा पनि यस्तै गरेर होइन सबै एकसाथ भइराखौँ भन्ने कामना पनि गर्छु है।
धन्यवाद। हजुरले पनि मलाई सम्झेर बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो माया सधैँ यस्तै रहिरहोस् यही भन्न चाहन्छु।
Welcome welcome, एकदम एकदम। ओके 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 okay, bye bye.
धन्यवाद, बाबाई।
यता पनि हाम्रो
नमस्ते, म चाहिँ के
नमस्ते
हर्दियाको
म ध्रुवताराको सहकारी के भन्ने
सहकारीको के हो भन्ने परिचय दिने त्यहाँ।
म यहाँ दिदीकोमा आएको यसो हेल्प गर्नलाई। अरू चाहिँ ठिकै छ, समग्रमा राम्रै छ, यो प्रयास पनि राम्रै हो है।
एकदम Welcome.
ल धन्यवाद, thank you.
हजुर, काम गरेर।
अहिले आउनु र ल्याउनु कि अर्को ज्वरो लिएर आयो भने हुन्छ नि।